अहिले दर्शकवृन्द हामी कञ्चनपुरमा आइपुगेका छौँ। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रका निमित्त कार्यालय प्रमुख हाम्रो माझमा हुनुहुन्छ। केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
सर, अहिले तालिम केन्द्रले कस्ता खालका तालिमहरू दिइरहेको छ किसान कृषकहरूलाई, थोरै जानकारी गराइदिनुहोस् न।
हामीले सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका कृषक तथा कृषि प्राविधिकहरूलाई, स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरू, कृषि ज्ञान केन्द्रमा कार्यरत कृषि प्राविधिकहरू, हाम्रा फार्म केन्द्रमा कार्यरत कृषि प्राविधिकहरूलाई उहाँको क्षमता अभिवृद्धिका तालिमहरू हामीले सञ्चालन गरिरहेका छौँ।
सर, तपाईँ आएको भर्खरै हो यहाँ होइन?
हजुर।
यो केन्द्रमा अब सुधार गर्नुपर्ने कुराहरू केही रहेका छन् कि छैनन्? जनशक्ति अभावका कुराहरू केही छ कि के छ, थोरै जानकारी गराउनु।
जनशक्ति अभाव त प्रदेश सङ्घीयतामा, हाम्रो नेपाल नै सङ्घीयतामा गइसकेपछि प्रदेश र स्थानीयतामा कर्मचारी कम भएकै अवस्था छ। त्यो प्रदेश लोकसेवा पनि खुलिसकेको अवस्थामा त्यसमा जनशक्ति लगभग पदपूर्ति हुने चरणमै छ र केही समयमै जनशक्तिको व्यवस्थापन भइहाल्छ। बाँकी सुधार गर्नुपर्ने कुराहरूमा अलिकति तालिमहरूलाई, प्राविधिकहरूको तालिमलाई अलिकति अनलाइन बेस्ड गराउन कसरी सकिन्छ, त्यसमा चाहिँ विज्ञ प्रशिक्षकहरू बोलाएर तालिमलाई बढीभन्दा बढी व्यवहारिक बनाउन कसरी सकिन्छ भन्नेमा चाहिँ हाम्रो जोड छ अहिले।
सर, तालिम तपाईँहरूले दिनुहुन्छ, सर्ट टर्म लङ टर्म कति दिनका हुन्छन्?
हामीले सर्ट टर्म तालिम पनि दिन्छौँ, लङ टर्म तालिम पनि दिन्छौँ। नर्मली 6 दिनभन्दा बढीका तालिमहरू हुन्छन्, धेरैमा चाहिँ हामी 1 महिनासम्मका तालिमहरू पनि उपलब्ध गराउँछौँ। कहिलेकाहीँ सिजन लङ भनेको कुनै एउटा बाली अवधिभरमा बाली अवधिभर आइपिएम कृषक पाठशालाका तालिमहरू पनि हामीले चलाइरहेका हुन्छौँ।
सर, मागको आधारमा पनि तालिमहरू भइरहेका छन्।
मागको आधारमा नै हुने हो यो। धेरै तालिमहरू जति छ हाम्रा कृषकहरूको माग, कृषकहरूलाई के को ज्ञानको कुनमा चाहिँ उहाँहरूको नलेज ग्याप छ, त्यही आधारमा भएर नै हामीले तालिमहरू सञ्चालन गर्ने हो।
सर, तालिम लिनको लागि के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ कृषक किसानले?
प्रक्रियाहरू अगुवा कृषकहरू हुनुहुन्छ, कोही नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने उहाँहरूले ज्ञान केन्द्रमा सम्पर्क गर्ने हो। हामीले ज्ञान केन्द्रलाई अनुरोध गर्ने हो, उहाँहरूको कतिजनालाई हामीले यो तालिम दिन सक्छौँ, त्यही अनुसार हामीले पत्राचार गरेका हुन्छौँ र सोही अनुसार ज्ञान केन्द्रहरूले जिल्लामा रहेका कार्यालयहरूले छनौट गरेर पठाउने हो।
सर, तालिम ल्याइसकेपछि उहाँहरूले व्यवहारमा लागू गरेको अवस्था हो कि होइन, उपलब्धि प्रतिफलका कुरा पनि र अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ।
त्यसको लागि पनि हामी त्यो प्रतिफलका कुराहरू पनि तालिम भइरहेको अवस्था छ, त्यसमा निरन्तर हाम्रो अनुगमन नियमन छ। तालिम लगाइसकेपछि त्यसको इफेक्टिभनेस के भइरहेछ, कृषकले त्यसपछि तालिम लगाइसकेपछि त्यसलाई चाहिँ कतिको उसमा परिवर्तन गरेको छ भन्ने कुरा चाहिँ हामीले रेगुलर रूपमा त्यसको मोनिटरिङ पनि गरिरहेछौँ। ज्ञान केन्द्रहरूसँग पनि सम्पर्क छ, त्यो पाटो चाहिँ हामीले कडाइ नै गरेका छौँ।
सर, प्रशिक्षक र प्रशिक्षार्थीको लागि होइन के कस्तो व्यवस्था हुन्छ, हाम्रो तालिम केन्द्रले के गर्छ सर?
हाम्रो कार्य सञ्चालन निर्देशिका नेपाल सरकारको अर्थ मन्त्रालयले जारी गरेको अनुसार उक्त अनुसार नै सेवा सुविधाहरू हुन्छ। त्यही सेवा सुविधा अनुसार, त्यही सेवा सुविधाको परिधिमा रहेर, नियम कानुनको परिधिमा रहेर हामीले प्रशिक्षक र प्रशिक्षार्थीहरूलाई सुविधा उपलब्ध गराउने हो।
बस्न खानेको कुरा सबै हाम्रो तालिम केन्द्रले नै गर्छ।
बस्न खानेको हुँदैन, उहाँहरूलाई दैनिक भ्रमण भत्ता हुन्छ, त्यो बाहेकको बस्न खान उहाँहरूले म्यानेज गर्नुपर्छ।
तपाईँहरूले 9वटा जिल्ला हेर्नुपर्छ होइन सर?
हजुर हजुर।
अब दूर दराजका हिमाली जिल्लाबाट मागहरू आयो, हामीलाई आफ्नै जिल्लामा चाहिँ तालिम सञ्चालन गरिदिनु पर्यो भनेपछि
त्यसको लागि त जिल्लामा रहेका कृषि ज्ञान केन्द्रहरू, स्थानीय कृषि विकास शाखाहरू हुनुहुन्छ, उहाँहरूले त्यो स्थलगत तालिमहरू सञ्चालन गर्नुहुन्छ।
सर अहिले फेरि अनलाइनमै छौँ हामी होइन, डिजिटल युगमा छौँ, अनलाइनबाट जुमबाट पनि तालिमहरू दिन सकिन्छ।
त्यो एकदम किसानको लागि इरिलिभेन्ट नै छ त्यो अहिलेको समयमा। किसानलाई चाहिँ हामी अनलाइनबाट त्यसपछि जुमबाट दिनै सक्दैनौँ। कृषकहरूलाई एउटा त हामी डिजिटल डिभाइडमा छौँ, कृषकहरूमा अझै पनि धेरै यो टेक्नोलोजी युज गर्न सक्ने क्षमता अझै पनि यो अलिकति साक्षरताको दर कमै भएका जिल्लाहरू धेरै भएको कारणले सुदूरपश्चिम प्रदेशमा त्यो अनलाइनबाट कृषकहरूमा जान चाहिँ हामी सक्दैनौँ। तर कृषि प्राविधिकहरूमा चाहिँ हामी अनलाइनमा जान सक्छौँ कि भनेर हामीले प्रणाली पनि विकास गरेका छौँ। बिस्तारै हाम्रो केही कन्टेन्टहरू त्यसमा अपलोड पनि भइरहेको अवस्था छ र त्यसलाई बिस्तारै अब सबैजना पदपूर्ति कर्मचारीहरू भइसकेपछि त्यसलाई व्यवस्थित रूपमा हामी सञ्चालन गर्छौँ।
सर, सङ्घका केही निकायले स्थानीय तहले पनि यस्ता तालिमहरू सञ्चालन गर्नुहुन्छ होइन, उहाँहरूले गर्ने र तपाईँहरूले गर्ने फरक होला पक्कै पनि, डुप्लिकेसन हुने सम्भावना केही रहन्छ?
हजुर हजुर। डुप्लिकेसन रहँदैन। जिल्लाले गर्ने भनेको स्थलगत तालिमहरू हो। सङ्घका कार्यालयहरू धेरै कार्यालयहरू छैनन् यहाँ, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका कार्यालय हुन्, त्योमा कमोडिटी बेस्ड हुन्छ, कुन क्रपको हो त्यो कमोडिटी बेस्ड हुन्छ। हाम्रा तालिमहरू नर्मल जनरलाइज विषयका हुन्छन्, जस्तै नयाँ टेक्नोलोजीहरू के छन्, आइपिएम कृषक पाठशालाहरू, विषादीका प्रयोगहरू कसरी घटाउने सम्बन्धमा, नयाँ गुड एग्रिकल्चर प्र्याक्टिसहरू के हुन्छन्, त्यस्तो किसिमका त्यसलाई कसरी बढावा दिने भन्ने किसिमका हाम्रा कार्यक्रम हुन्छन्। त्यो कारण डुप्लिकेसन चाहिँ तालिममा हुँदैन।
सर, तालिम कुन समयमा दिइन्छ, बिहान बेलुका होइन, कस्तो छ दिउँसो?
10 देखि 5 को हुन्छ, 10 देखि 5 बजे हुन्छ। हरेक सेसन 1.5 घन्टाको हुन्छ। यसमा विज्ञ प्रशिक्षकहरू आएर प्रशिक्षकको रोस्टर तयार हुन्छ, उहाँहरू आएर क्लास लगाउनुहुन्छ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् तालिम केन्द्रमा सर?
सुशासन कायमका लागि भएका प्रयासहरूमा अब होस्टेलहरू राम्रो व्यवस्थापन गरेका छौँ हामीले। हाम्रो के अरे गुनासो सुनवाईको लागि पनि हाम्रो व्यवस्थाहरू छ। बाँकी हाम्रो वेबसाइटमा राख्ने, त्यसपछि तालिमको लागि हामीले हाम्रा प्रशिक्षार्थी विवरणहरू हाम्रो पोर्टलमा राखिदिएका छौँ। प्रशिक्षक रोस्टरहरू बनाउने कामहरू भयो, ई हाजिरीका कुराहरू भए, यी कुराहरू हामीले मेन्टेन गरेका छौँ।
अन्तमा सर, तपाईँहरूलाई अब कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, तालिमलाई प्रभावकारी बनाउन सकिन्थ्यो, के मान्नु भएको छ?
त्यस्तो ठ्याक्कै केही पनि छैन। कर्मचारीहरू पदपूर्ति भएपछि त्यो अलिकति प्रशिक्षकहरू अलिकति अभाव हुने, अलिकति यहाँ कहिलेकाहीँ कुनै स्पेसिफिक तालिमहरू जस्तै प्रशिक्षक प्रशिक्षण तालिमहरूमा त्यस्तोमा चाहिँ प्रशिक्षक अभाव हुने गरेको छ। त्यस्तोको लागि चाहिँ अलिकति कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो चाहिँ त्यो बारेमा अब बाँकी अब केही बनाएर कार्यविधि अथवा केही बनाएर हामीले गर्न सक्छौँ जस्तो लाग्छ। बाँकी त्यस्तो तुरुन्तै सुधारै गर्नुपर्ने त्यस्तो धेरै चाहिँ अहिले तुरुन्तै केही छैन। बाँकी कार्यालयले गर्ने नर्मल कामहरू, हामीले देखेका सुधारका कामहरू हामी बिस्तारै गर्दै गइरहेछौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो तालिम केन्द्रको बारेमा, धन्यवाद सर।
धन्यवाद।